हेलो, नमस्ते, welcome back my YouTube channel। सबैजनालाई स्वागत छ, साथसाथै गुड मर्निङ सबैजनालाई, शुभ दिन रहोस्। आजको दिन चाहिँ म तपाईँहरूलाई के देखाउन गइरहेको छु भनेपछि मेरो डेली कामहरू, दैनिक कामहरू के के हुन्छ, के के गर्छु भनेर म तपाईँहरूलाई देखाउन गइरहेकी छु। सो सबैजनाले हेरेर साथ सपोर्ट दिनुहोला है। खासै त्यति राम्रो बोल्न त आउँदैन कि, त्यति राम्रो भिडियोहरू पनि बनाउन आउँदैन। Let's see, I will try best होइन। त्यही पनि अहिलेलाई चाहिँ म 9 बजे, बिहान 9 बजे उठेको छु होइन। बिहान 9 बजे उठेर चाहिँ मैले यसरी मेरो बेडसिटहरू मिलाउनु पर्ने कुरा हुन्छ, किनकि यहाँ फेरि मेरो बोजूले चेक गर्छ क्या बेला बेलामा कतिको सफा राख्छ भनेर है। अनि मेरो बेडसिटहरू मिलाएर पनि म यता झ्यालतिर आएँ है। झ्यालतिर चाहिँ यति मजाको घाम लागेको थियो कि साथीहरू, म उठ्ने बेला चाहिँ यस्तो घाम लागेको हुन्छ है, किनकि राति 12 बजेभन्दा उता अब 12:30 1 बजिरहेको हुन्छ कहिलेकाहीँ सुत्ने बेला होइन। बोजूलाई सुताएर सुत्ने बेला, आफू सुत्ने बेला ढिला भइरहेको हुन्छ। सो बिहान चाहिँ म ढिला नै उठ्छु होइन। रुमसुम मिलाएर चाहिँ म अहिले चाहिँ किचनमा आएको छु। मेरो किचनको काम चाहिँ मैले फर्स्टमा मेरो लागि पानी तताउँछु होइन। कतिजनाले तातो पानी खाने पिउने गर्नुभएको छ बिहानमा। अब मलाई चाहिँ बिहानमा चाहिँ तातो पानी पियो भने मात्र मलाई बोल्न मन लाग्छ कि, पानी नपिउँदासम्म चाहिँ मलाई त बोल्नै मन लाग्दैन हौ, यताउता हल्ला गर्न मनै पर्दैन है। अनि पानी खायो भने अलिकति कस्तो आनन्द फिल आउँछ, अनि बल्ल त्यहाँदेखि बोले पनि आउँछ क्या मेरो चाहिँ होइन। बिहानमा बोल्न चाहिँ यति अल्छी लाग्छ कि मलाई हल्ला गर्न मनै पर्दैन क्या। सो मैले चाहिँ मेरो लागि तातो पानी तताएँ, अनि सफा गर्ने कुरा हुन्छ, पोछाहरू यताउता लाउनु पर्ने कुरा हुन्छ होइन। मेरो बोजू चाहिँ अहिले सुतिराख्नु भएको छ कि मैले बोजू नउठ्दा नै मैले अब रेडी बनाउनु पर्ने कुरा हुन्छ नि त, सबै सफा गरेर यताउता खानाहरू सफा गर्नुपर्ने कुरा हुन्छ। मैले चाहिँ तातो पानीमा हल्का मह हालेर खान्छु है साथी हो। मलाई चाहिँ त्यत्तिकै पानी मात्रै पिउनु चाहिँ मन पर्दैन, कि त नुन हालेर खाइदिन्छु कि त मह हालेर खाइदिन्छु होइन। यसरी खायो भने चाहिँ मनपर्छ मलाई। अनि यो बिहानमा चाहिँ मैले ग्यास्ट्रिकको दबाई भनौँ न, यो घर आएपछि घरमा बनाएको ग्यास्ट्रिकको दबाई पनि खाइदिन्छु होइन मलाई, किनकि यहाँ पोर्चुगलमा आइसकेपछि चाहिँ यो लापरवाही खाएर चाहिँ मलाई ग्यास्ट्रिक भएको थियो नि त। अनि यस्तो खाएँ, यो औषधि खाएर चाहिँ मलाई एकदमै राम्रो भएको छ होइन साथी हो। घरेलु उपचार पनि गर्नुपर्छ कहिलेकाहीँ, सधैँ मेडिकलको औषधि मात्रै खाएर पनि नहुँदो रहेछ। सो घरेलु उपचारहरू पनि अपनाउनु पर्ने कुरा हुन्छ होइन कहिलेकाहीँ, त्यसले पनि राम्रो काम गर्दो रहेछ। यो ग्यास्ट्रिक औषधिले चाहिँ मलाई राम्रो काम गरेको छ साथीहरू। सो मैले लगाएको कपडा देखेर चाहिँ सबैजनाले इग्नोर गरिदिनु है। मेरो कपडा चाहिँ बिहान उठ्ने बेला यस्तै हुन्छ होइन, घरमा काम गर्ने भनेको त यस्तै त हो नि होइन। अनि मुखसुख धोएर बल्ल मैले कपडा चेन्ज गर्छु होइन साथीहरू। मेरो टोपी हेरेर चाहिँ खतरा छ नि मेरो, फेरि नेपालदेखि आएको टोपी हो यो पनि। अनि त्यो लगाएको ढाकाको कपडा पनि नेपालदेखि नै आएको हो है। मेरो चाहिँ म्याक्सिमम् कपडाहरू सबै अलमोस्ट नेपालदेखि नै आउँछ नि त साथीहरू। फेरि अब नेपालकै कपडा मनपर्छ मलाई चाहिँ होइन, यहाँको कपडा पनि राम्रो त हुन्छ कि, तर मलाई चाहिँ नेपालको कपडा नै मनपर्छ होइन। म कुरियर गरेर भए पनि म नेपालदेखि नै मगाउने गर्छु होइन। सो अहिले चाहिँ म बोजूलाई क्याफे बनाइदिँदैछु। लास्ट तितो हुन्छ साथी हो। अहिले चाहिँ अलिअलि खान बानी परेको छु, पहिले त यति तितो न तितो लाग्थ्यो कि, अहिले चाहिँ हल्का, धेरै त होइन, हल्का खाने बानी परेको छु। म चाहिँ तातो तातो पानीमा हल्का मह हालेर अनि चिया सिड हालेर खाँदैछु है साथी हो। बिहानमा चाहिँ यस्तो खान मनपर्छ। सो मलाई किचनको कामहरू चाहिँ यस्तै नै हुन्छ। अब भाँडाकुँडा स्याहार्यो होइन, यताउता सफा गर्यो, सबैको काम यस्तै त यस्तै नै हो। अब भाँडा मिच्न चाहिँ हातले पर्दैन, त्यही नै राम्रो कुरा छ यहाँ चाहिँ होइन। मेसिनले नै माझिन्छ। अब हातले माझ्नु पऱ्यो भने त म त एक नम्बरको बिना ढङ्गको छु होइन, कतिवटा भाँडा फुटाइसकिदिन्थेँ पनि होला है। धन्न मेसिनले माझ्ने भएर चाहिँ अब सबै भाँडा बर्तनहरू जिउँदैछन् यो घरमा चाहिँ। हातले माझ्नु पर्ने भए त आमाको छोरो म त कति कतिवटा चाहिँ फुटाइदिन्थेँ होला क्या, मेरो त ढङ्गै छैन हो। त्यही पनि यस्तो मेसिनले भाँडा मिच्दा मिच्दा पनि मैले दुई तिनवटा प्लेटहरू त फुटाइदिइसकेको छु होइन। अनि उनीहरूलाई नदेखाएर मैले लुकाएर फालिदिएको छु क्या, अब डर लाग्छ होइन। त्यही भएर यो चाहिँ फेरि एकै दिनको भाँडाकुँडा होइन है साथी हो, कति धेरै मान्छेहरू बस्दो रहेछ भन्नु होला। यो चाहिँ 3 छाकको भाँडाकुँडाहरू हो, साँझ बिहान अनि उसको भोलिपल्टको बिहानको भाँडाहरू हुन्छ होइन। किनकि थोरै अब हामी चारजनाले मात्र खाना खान्छ नि त, चारजनाको खाना खाएको प्लेटहरू चाहिँ मेसिन भरिँदैन। अनि थोरै थोरै माझ्नलाई अब एक्सपेन्सिभ पर्छ नि त, जे कुरामा पनि अब हेर्नुपर्छ होइन। आफ्नो घरै नभए पनि अब आफैले काम गर्ने भए पनि अब उनीहरूलाई पनि अलिकति पैसाहरू जोगाइदिनुपर्छ। सो म चाहिँ तिन छाकको एकैचोटि माझिदिन्छु है। अनि यसरी चमचहरू पनि मिलाएर राख्नुपर्ने कुरा हुन्छ। यहाँ चाहिँ सब सेम रेस्टुरेन्ट टाइपको नै हुन्छ क्या, खानाहरू दिने प्लेटहरू मिलाएर चमचहरू मिलाएर दिने अनि त्यो पेपरहरू सबै रेस्टुरेन्ट लाइक त्यस्तै नै हुन्छ भनौँ न। रेस्टुरेन्टमा काम नगरे पनि अलिअलि एक्सपिरियन्स चाहिँ बढेको छ यहाँदेखि होइन। त्यति धेरै नलेज चाहिँ छैन रेस्टुरेन्टको। अब घर आएपछि कामहरूमा चाहिँ अब नलेज चाहिँ धेरै नै भइसक्यो ममा होइन। अनि बोजू नुहाउँदाखेरि चाहिँ मैले यो कामहरू सबै भ्याउनुपर्छ। मेरो बोजू चाहिँ अब 11, 12, 1 बजीतिर अब उहाँलाई कतिखेर चाहिँ निन्द्रा खुल्छ, कतिखेर उठ्न मन लाग्छ त्यतिखेर चाहिँ उठ्छन् क्या। यतातिर कफी पनि रेडी भइसक्यो होइन। अब मैले हिजो कपालमा तेल लगाएको थिएँ नि त, अनि नुहाउनु पर्छ। सो यतातिर मैले छिटछिटो काम गरेर नुहाउनु जानुपर्ने कुरा हुन्छ। यो चाहिँ मैले टिभी रुममा आएर सफा गर्नुपर्ने कुरा हुन्छ साथी हो। मेरो टिभी, मेरो भन्दा पनि हाम्रो टिभी रुम चाहिँ यस्तो छ होइन। दिनभरि यहाँ बसेर बोजूसँग बस्नुपर्छ आजभोलि चाहिँ, किनकि बोजूको कन्डिसन अलिकति कमजोर छ नि त आजभोलि। पहिले अब बोजू अलिकति राम्रो थियो, अनि बोजू चाहिँ यहाँ बसेर टिभी हेरेर सुत्नुहुन्थ्यो, म मेरो रुममा गएर सुत्दिन्थेँ। अनि अहिले चाहिँ बोजू अलिकति बिरामी भएको कारणले, एक्लै हिँड्न नसक्ने भएको कारणले चाहिँ बोजूसँग सँगै बस्नुपर्छ होइन। अनि बोजूलाई कतिखेर टोइलेट लग्नु पर्ने, कतिखेर के, उसले जतिखेर जाऊँ भने पनि फेरि लिएर जानुपर्छ, एक्लै जान सक्दैन आजभोलि चाहिँ अलिकति ऊ भएर। अस्ति म छुट्टीमा निस्केको बेला चाहिँ उसको छोरीहरू यहाँ भएको बेला चाहिँ अब बाथरुममा गएको बेला लडेछ हो बोजू। अनि त्यहाँदेखि खुट्टा चाहिँ यो के भन्छ कम्मरनेरको हड्डी चाहिँ फुत्केछ क्या। अनि त्यो अब बच्चाहरूलाई चाहिँ एकैछिनमा ऊ हुन्छ नि त बुढेसकालको हड्डी, अनि फुत्केछ। अनि झन् त्यही माथि पातलो सानो छ मेरो बोजू चाहिँ, अनि गाह्रो हुन्छ नि त बुढेसकालमा चाहिँ यताउता हड्डीहरू जोड्न पनि यताउता सन्चो हुन पनि गाह्रो हुन्छ। अनि आजभोलि चाहिँ धेरै नै 24 आवर नै टेक केयर गर्नुपर्छ। अनि राति सुत्यो भने चाहिँ अब कहिलेकाहीँ यताउता फर्काउनु पऱ्यो भने मात्र हो, नत्र आनन्दले सुत्छ। राति चाहिँ त्यति दुःख दिँदैन कि, दिउँसो पनि त्यति धेरै दुःख त हुँदैन। यतिको लागि चाहिँ अब नर्मलै भनौँ न, हाम्रो नेपालतिर कति दुःख गर्नुपर्छ, अरू अरू कन्ट्रीतिर कति दुःख गर्नुपर्छ होइन। तर मैले काम गर्ने घरमा चाहिँ अब त्यति बेसी दुःख छैन है, सजिलै छ भनौँ। अनि यहाँको घरहरूमा चाहिँ होइन यस्तो काठको हुन्छ क्या, अब हाम्रो नेपालको जस्तो सिमेन्टीको हुँदैन। अनि पोछा लाउनलाई पनि डरै लाग्छ होइन, काठ कुहिन्छ भन्छ। अनि मैले चाहिँ हप्ताको एकचोटि मात्रै पोछा लगाइदिन्छु, अरू अरू चाहिँ मैले झाडु मात्र लगाइदिन्छु क्या। अब पोछा लगायो भने अब सबै धुलोहरू टिप्छ नि त, अनि मलाई फेरि त्यो धुलोहरू भयो भने चित्तै नबुझ्ने क्या है। अनि त्यही माथि बोजूलाई पनि फेरि चित्तै बुझेन, त्यो धुलोहरू अलिअलि देख्यो भने मलाई त मनै पर्दैन हो। फेरि यत्रो बसेर पनि के फोहोर राख्नु घरहरू पनि है, त्यस्तो टाइपको हुन्छ। अनि पाहुनाहरू आइरहेको हुन्छ, त्यहीमा फेरि अब सफा देखेन भने राम्रो हुँदैन नि त। अनि मैले सब सफा गर्नुपर्ने कुरा हुन्छ, सबै फोटोहरू पुछ्नुपर्छ। यहाँ यो घरमा हौ जति ऊ गरे पनि क्या, जति सफा गरे पनि खै धुलो भन्ने चिज कहाँबाट जन्मिन्छ जन्मिन्छ। अहिले सफा गऱ्यो होइन, अलि पछि फेरि धुलोहरू उस्तै भइदिइरहेको हुन्छ कि। म त अचम्म पर्छु हौ, अरू कुरामा चाहिँ होइन कि यो धुलो सम्बन्धीमा चाहिँ म एकदमै अचम्म पर्छु है। सबैको घरमा हो कि मेरोमा मात्रै हो त्यो चाहिँ थाहा छैन होइन। फेरि सबै सिसै सिसा मात्र छ, रिसै उठ्ने खालको है। मेरो दैनिक कार्यहरू चाहिँ यस्तै नै हुन्छ होइन साथी हो, सबैजनाले हेर्नु होला। एकदमै धेरै दुःख पनि छैन, फिजिकल्ली दुःख नभए पनि अलिकति मेन्टली प्रेसर चाहिँ हुन्छ, किनकि अब ला के भन्ने हो कि के गर्ने हो कि कामै हुँदैन होइन, त्यतिकै बसिरहँदा नि ला के कामै गरेन बसिरह्यो भन्ने पो हो कि भन्ने आफूलाई दिमागमा खेलिरहेको हुन्छ। उनीहरूले चाहिँ भन्न चाहिँ भन्दैन कि, तर आफूलाई मनमा दिमागमा खेल्छ नि त त्यति। सो साथी हो, मैले चाहिँ अब सफा गरेर लगभग लगभग भ्याइसकेको छु होइन। मैले सफा गरेर यस्तो बनाइसकेँ अहिले चाहिँ। अनि यो लालुपाते फुलहरू, यो फुलहरू यताउता होइन सबै सजाएर पनि भ्याइसकेँ। पानी चेन्ज गर्नुपर्छ यहाँ चाहिँ, डेली पानी हाल्नुपर्छ फुलहरूमा, फ्रेस पानी। अनि अब चाहिँ म नुहाउने कार्यक्रम गइरहेको छु। मेरो बोजू स्टिल अहिले पनि सुतिरहेको छ कि। अनि मैले चाहिँ हिजो साँझ तेल लगाएर सुतेको थिएँ नि त।
फोन चाहिँ देखाएको होइन है साथीहरू, फेरि अन्यथा नलिनु होला। क्यामेरा ब्याक गरेर चाहिँ यसो ऐनामा आफूले आफूलाई पनि हेर्नुपर्छ क्या कहिलेकाहीँ, त्यही भएर। सो म चाहिँ नुहाएर पनि आफ्नै भेषमा आइसकेको छु होइन। फाइनली मेरो लुक्स चाहिँ यस्तो भइसकेको छ। खासै एकदम चतर पतर चाहिँ मलाई गर्नु आउँदैन कि, खासै मेकअपहरू पनि गर्नु आउँदैन। सो नर्मलै भएर हिँडिन्छ होइन। अब चाहिँ म मेरो नास्ता बनाउने कार्यक्रम हुन्छ। मैले बिहानमा नास्ता चाहिँ यो रेडिमेड रोटी लिएर राख्छु कि, मार्केटतिर पाउँछ यो रेडिमेड रोटी लिएर बिहानमा छिटो अनि छरितो मिठो पनि हुन्छ होइन। कहिलेकाहीँ कोदोको रोटी पनि बनाइन्छ जाँगर लागेको बेला, तर यो चाहिँ एकदम छिटो हुन्छ क्या। भित्र मैले चाहिँ साग हालेर खाएको छु होइन, त्यसै मनपर्छ। अब चाहिँ मेरो बोजूलाई उठाउनु पर्ने कार्यक्रम हुन्छ साथीहरू है।
Durma, mãe? Durma, mãe? Não? Ah. Vamos embora. Pequeno almoço. Tá bem? औ, म चाहिँ मेरो बोजूलाई उठाउँदै है अब साथी हो। Já viu? Ah. Sim. Quero pequeno almoço, depois dormir, tá bem? À direita, sentar. Direita. Aí, peraí. Tá bom. Tá bom? Peraí, peraí, peraí. Tá bom? ए साथी तिमी कहाँ छौ? भन मलाई। Peraí, mãe, peraí. Tá bom? कपाल त फेरि वन झाँक्रीको जस्तो हो नि त फेरि, होइन? कपाल त मरद हो नि फेरि मेरो बोजूको त।
नास्ता चाहिँ रेडी भयो है साथी हो, यति लगेर जानुपर्छ। ऊ चाहिँ बोजूको चाहिँ दाँत पनि मिलाउनु पर्छ नि त, त्यही भएर।
बोजूको चाहिँ दाँत पनि मिलाउनुपर्छ क्या, त्यो हस्पिटलको दाँत हो नि त। अनि त्यही भएर दाँत मिलाएर पहिले चाहिँ खानुपर्ने कुरा हुन्छ साथी हो, होइन? Tá bom? Tá quente? Sim. Quer aqui? Tá bom? जिन्दगी यही पाउरोटी खाएर गइरहेको छ मेरो पनि होइन। अब पाउरोटी लास्ट मनपर्छ क्या यिनीहरूलाई चाहिँ। Não, não. यति भयो भने चाहिँ पुग्यो होइन। लौ, खाऊ अब। Pera. Tá bom. यस्तो, यस्तो। A dois. Mãe. यस्तो गराउने, यस्तो। यस्तो गराउने।
कपाल पनि के साह्रो जिङरिङ गरेको है। ल ल, थोरै सुत्ने अनि पछि उठ्ने ल। हो, नेपाली पनि बुझ्नुपर्छ क्या। नेपाली नेपाली काम गरेर राख्यो भने त फेरि नेपाली पनि सिकाउँछ नि त फेरि। Maidi assim. Chega, tá bom? E que mais? Peraí. आयो, नेपाली कति गरौँ पो छ त फेरि, हजुरलाई सानो छ। Agora, menino, dormir, depois, ginástica, tá bem? Quer ginástica? Tá bom. Dormir.
बोजू चाहिँ सुतिरहनु भएको छ कि सुत्ने टाइम, बोजू सुत्ने टाइममा चाहिँ मैले खाना रेडी बनाउनु पर्ने कुरा हुन्छ होइन। यो चाहिँ माछा हो होइन। यहाँ चाहिँ के हो अब ल्याउ हो कि समथिङ के भन्छ यार, नाम पनि भन्नै आउँदैन यहाँको त, के के भन्छ भन्छ। अनि यो आलु हो, यो पकाएर यिनीहरूलाई मिक्स गरेर अनि अलिकति त्यो के भन्छ अरे लसुन हालेर फ्राई गरिदिने। अनि यो चाहिँ सुप हो होइन। यस्तै खान्छ, त्यति धेरै बेसी आइटम चाहिँ खाँदैन, सिम्पल खान्छ, हेल्दी खान्छ क्या। अनि यसरी चाहिँ लिएर जानुपर्छ। सो साथी हो, मेरो बोजूलाई चाहिँ नुहाइ धुवाइ गरेर पनि कपाल सपाल कोरिदिएर रेडी बनाइदिएको छौँ होइन। उसको छोरी म तिनजनाले चाहिँ फोटो खिच्ने भनेर उसको छोरीले चाहिँ मोबाइल लिएको थियो कि, अनि मेरोबाट खिचिदिएको होइन। उनीहरूको चाहिँ आज ड्रेस पनि म्याचिङ भएको रहेछ कि, सो त्यो एकदम खुसी भइरहेको थिएँ। अनि मैले चाहिँ फोटो खिचिदिएको। अनि बोजूलाई उतातिर टिभी रुममा बसालिदिएर अब मैले उसको बेड सफा गर्ने कुरा हुन्छ होइन, यसरी बेडहरू मिलाइदिनु पर्छ। यहाँ चाहिँ अब दिउँसो बेडमा आउँदैन नि त, एकैचोटि उठेपछि एकैचोटि साँझ सुत्नलाई मात्रै आउँछ, दिनमा बेड युज गर्दैन नि त। अनि बेड चाहिँ चिल्लै पारिदिएर सफा गरिदिनुपर्छ साथी हो यहाँ चाहिँ होइन। कामहरू यस्तै नै हो, त्यति धेरै दुःख पनि छैन सुख पनि छैन यो काममा चाहिँ होइन। टिकटक मात्र नाचेको देख्नुहुन्छ होला कतिपय साथीहरूले, यस्तो काम पनि गर्नुपर्छ होइन। यो चाहिँ टिकटक चाहिँ 15 सेकेन्डको एउटा आफूले आफूलाई मनोरञ्जन ल्याउनलाई चाहिँ बनाइन्छ त्यो टिकटक चाहिँ होइन। तर कतिपय मान्छेहरूले मलाई भन्नु, आफ्नै मान्छेहरूले भन्नुहुन्छ कि नाचेको काम मात्रै हुन्छ भनेर भन्नुहुन्छ क्या। त्यो त आफ्नो इच्छाको कुरा हो नि, नाचौँ या रुम आफ्नो आफ्नो तरिकाको आफ्नै तरिकाले चल्न पाइयो नि त। कतिपय मान्छेहरूले अब सकिन्छ भने आफू पनि नाचेर देखाउने, जेलस फुल हुन्छ भने, हुँदैन भने अरू म नाचेको हेर्ने नि चुप्प लाएर कमेन्ट गर्ने होइन। बरु हेर्न मन लाग्दैन भने बरु नहेर्ने। आफ्नै मान्छेहरूले पनि भन्नुहुन्छ क्या, नाचेको भिडियो मात्रै हाल्छस् त के बिजी हुन्छस् होला र। अरे यार म पनि मान्छे हो होइन, टाइम कसरी म्यानेज गर्ने हो त्यो आफूमा भर पर्ने कुरा हो होइन। कतिको टाइम हुन्छ के हुन्छ त्यो त आफूले मिलाएर मिल्ने चिज हो नि त। जुन जतिसुकै बिजी भयो भने आफूले चाहेपछि जुनसुकै काम पनि हुन्छ क्या, जहाँ पनि जुनसुकै काम पनि हुन्छ। आफूसँग जति फ्री टाइम भयो भने आफूले चाहेन भने कुन जुनसुकै काम पनि हुँदैन क्या है साथी हो। त्यही भएर अरूको चियो चर्चा गर्न छोडिदिउँ साथीभाइ हो होइन। आफ्नो आफ्नो जिन्दगी हो, आफू आफू जसरी जिउन मन लाग्छ त्यसरी जिउने हो होइन। आफूलाई जे मनपर्छ त्यही नै गर्ने हो, अरूको इसारा अनुसार चल्ने होइन नि त। सो यति नै हो मेरो लेक्चरहरू चाहिँ होइन। म चाहिँ बोजूको रुम सफा गरेर पनि भ्याइसकेँ। आजको मौसम भन्ने चिज यति सफा यति राम्रो थियो कि होइन। बोजू र म चाहिँ एक फ्लाइटमा बस्यौँ क्या, अनि मौसम चाहिँ यति मजादारको थियो, बाहिर झ्यालहरू खोलेर हेर्नु भने आनन्दको फिल आउने क्या। तर मेरो छुट्टी हुने बेला चाहिँ जहिले पानी पर्छ कि। सो मैले यतातिर खानाहरू पनि रेडी बनाइसकेँ र खाना पनि दिइसकेँ है। मैले खाना एकदमै धेरै पनि बनाउनु पर्ने थिएन, थोरै थोरै नर्मली थियो। अनि खाना दिइसकेँ। त्यतिखेरको क्लिपहरू चाहिँ ल्याउन पाएन नि त, अब डर लाग्छ, अब बोजूको अगाडि उसको छोरीहरूको अगाडि डर लाग्छ। सो मैले खाना दिइसकेर पनि बाहिरको भ्यूहरू ल्याउँदैछु, निहाल्दैछु होइन। एकदम सफा खालको मौसम छ। गाउँघरतिर हुन्छ नि चैत के भन्छ हौ त्यो दसैँ तिहारतिर यसो आँगनमा गेडाहरू सुकाएर होइन मजाले आँगनतिर बसेर घाम ताप्ने जस्तो छ क्या आजको मौसम चाहिँ। अनि मलाई मेरो बोजूले चाहिँ होइन, आफै बोजूको छोरीले चाहिँ आफैले बनाएको प्यानकेक चाहिँ दिएको थियो कि, अनि त्यो केक खाँदै मजाले बाहिरको आनन्द ल्याउँदै थिएँ। अनि त्यसपछि चाहिँ मेरो बोजू र म बस्ने कार्यक्रम हुन्छ है। उसको छोरीहरू चाहिँ अफिसतिर गइसक्यो। अब बोजूको सुत्ने कार्यक्रम दिनभरि सुतिदिन्छ हो सोफामा बसेर।
मलाई चाहिँ सोफामा निन्द्रै लाउँदैन क्या, बेडमै आनन्दले सुतेको जस्तो फिल हुँदैन नि त बसेर निदाउने। यस्तो त गाह्रो हुँदैन फेरि। ए मलाई म चाहिँ निदाउँदैन, ऊ चाहिँ मजाले दिनभरि निदाउँछ। अनि म चाहिँ टिभी हेर्ने, अनि कहिलेकाहीँ टिकटक लाइभतिर आउने, नेपालतिर बोल्ने, त्यसै नै हुन्छ होइन। सो अहिले चाहिँ रात परिसकेको छ है, अब सुताउने कार्यक्रम हुन्छ। औषधि पनि दिनुपर्छ सुत्ने बेला है। अब टी टाइममा अनि बिहानको ब्रेकफास्टमा, खाना टाइममा अनि अहिले सुत्ने बेला पनि औषधि दिएर सुताउनु पर्छ है। अब बुढेसकाल भइसक्यो, अब औषधिको सहारामै बाँचिराख्नु परेको छ मेरो बोजूलाई चाहिँ होइन। एकदमै हेल्दीवाला पनि छैन, किनकि अब सबै खाना खाने टाइममा, बिहान ब्रेकफास्टमा अनि अहिले सुत्ने टाइममा औषधि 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 खान्छ होइन। अनि यो औषधि खाएन भने फेरि रातभरि निदाउँदैन क्या, निदाउने औषधि होला मेबी I think होइन, मलाई जहाँसम्म लाग्छ। अनि यसरी मजाले सुताएर अनि बल्ल म सुत्नुपर्ने कार्यक्रम हुन्छ साथी हो। अहिले चाहिँ रातिको 12:30 भइसकेको छ है। जागिर भनेको यस्तो हुन्छ, अब के गर्नु त नि, अब नेपालमा आफ्नो आमा बाउलाई डलाएर बसेर खाएको जस्तो सुतेको जस्तो हुँदैन। यहाँ चाहिँ अब के गर्नु, टाइम टु टाइम चल्नुपर्ने कुरा हुन्छ होइन। अब आफूलाई जति निन्द्रा लागे पनि बोजूलाई लागेन भने आफूले कुर्नुपर्छ साथी हो, यस्तो है। मेरो बोजू चाहिँ त्यही खुट्टामा घाउ भएको छ अलिकति, अनि त्यो ब्यान्डेज लगाइदिएको छ। हेर्दाखेरि यत्रो छ कि लास्ट गरुङो छ हौ, डेन्जर गरुङो छ हौ। मैले त एक्लैले त उचाल्नै सक्दैन यार, चिरिक्क गरुङो पो हुन्छ त फेरि मेरो बोजू त। अनि यसरी सुताएँ मेरो बोजूलाई। अनि खुट्टामा मोजाहरू चाहिँ निकालिदिनु पर्छ राति सुत्ने बेलामा चाहिँ, लास्ट चिसो हुन्छ यसको खुट्टा चाहिँ। अनि तातो पानी तताएर अलरेडी ल्याइदिइसकेको थिएँ पहिले साथी हो है। मेरो कामहरू चाहिँ दैनिक कार्यहरू चाहिँ यस्तै नै हुन्छ होइन। एकदमै धेरै प्रेसर पनि छैन, धेरै फ्रिडम पनि छैन। मेरो दैनिक कार्यहरू चाहिँ यस्तै नै छ होइन। घरमा हुन्छ नि एउटा आफ्नै हजुरआमाले स्याहार्न नपाए पनि म जन्मिनुभन्दा अगाडि नै बित्नुभएको हो कि मेरो हजुरआमाहरू, हजुरआमा हजुरबाबाहरू। अनि मैले अनुभव पनि ल्याउन पाएन कस्तो कस्तो हुन्छ हजुरआमाहरूको माया भनेर मैले अनुभव पनि ल्याउन पाएन। सो म एउटा परदेशको ठाउँमा आएर पनि एउटा हजुरआमालाई हेर्न पाउँदाखेरि चाहिँ आफूले आफूलाई फिल चाहिँ हुँदो रहेछ कि म आफ्नै परिवारसँग छु जस्तो लाग्दो रहेछ क्या। अनि त्यति धेरै मन पनि आत्तिँदैन होइन। कहिलेकाहीँ त्यही हाम्रो नेपाली चाडपर्वहरू आउँदाखेरि चाहिँ अब फ्यामिलीसँग भएको भए म पनि रमाउँथेँ होला, म पनि खुसी हुन्थेँ होला, त्यो फिल चाहिँ अभियसली हुन्छ। तर अरू बेला चाहिँ हुन्छ नि मेरो परिवारको माया चाहिँ कमी हुन दिँदैन क्या। हरेक कुरामा उनीहरूले खुसी दिन्छ है, माया गर्छ अनि हरेक कुराहरूमा सपोर्ट गर्छ। सो म एकदमै खुसी छु यो ठाउँमा आएर पनि यस्तो फ्यामिली पाउँदाखेरि होइन। एउटा रगतको नाता नभए पनि भावनात्मक नाता चाहिँ एकदमै गहिरो भइसकेको छ हामी बिचमा चाहिँ। अब केही टाइमपछि नेपाल जाने भन्दाखेरि चाहिँ एकदमै स्याड भएको थियो कि मेरो बोजू चाहिँ। अनि त फर्केर आउँछस् कि आउँदैनस् त यो घरमा भनेर भन्दै थियो। अनि म आउँछु नि, तर म त सँगै बस्नुपर्छ भनेको। अनि खुसी हुँदै थियो होइन। उसको छोरीले पनि त नेपाल गएको बेला त हामीले अलवेज तँलाई जतिखेर पनि सम्झिरहँदा राख्छौँ ल भन्दै थियो। अनि म पनि तिमीहरूलाई सम्झिन्छु नि, किन नसम्झिने हो, तिमीले मलाई माया गर्छौ, केयरिङ गर्छौ, मेरो फ्यामिलीको अभाव हुन दिएको छैनौ। सो म एकदमै भाग्यमानी ठान्छु आफूले आफूलाई, तिमीहरूसँग एकदमै ऊ भए, घुलमिल भए भनेर भन्दाखेरि उनीहरू पनि खुसी हुन्छ। सो हाम्रो नेपालमा नोकरलाई काम गर्ने मान्छे भनेपछि नोकर अलिकति हेर्ने त्यस्तो हुन्छ नि त। यहाँ फेरि त्यस्तो भेदभाव गर्न पाइँदैन क्या। यो यहाँ भनेको उनीहरूले जे खान्छ मैले पनि त्यही नै खाने हो। इभन सानो बिस्किट खाँदाखेरि पनि मेरो भाग राखिदिन्छन् क्या, त्यस्तो हुन्छ। हाम्रो नेपालतिर लुकाइ लुकाइ खाने बानी हुन्छ होइन कतिपय मान्छेहरूको त होइन। अब त्यस्तो हुन्छ, यहाँ चाहिँ अब भाग राखिदिन्छन् क्या। अनि यस्तो फेस्टिभलहरूतिर पनि किनेर केही सामानहरू किनेर ल्याइदिने मलाई, ताकि म खुसी हुँ, त्यस्तो हुन्छ क्या यतातिर चाहिँ होइन। तर मैले चाहिँ यिनीहरूलाई केही गर्न सकेको छैन, केही गिफ्टहरू पनि गरेको छैन अहिलेसम्म होइन। यिनीहरूले चाहिँ मलाई लास्ट धेरै गिफ्ट गरेको छ। क्रिसमस बेला गिफ्ट गर्छ, पैसाहरू दिन्छ। अनि बर्थडे पार्टीतिर काम गरिदियो भने भयो पैसा छोड्दैन, मैले तिमीहरूलाई हेल्प गरेको मेरो तर्फबाट भन्दाखेरि पनि उनीहरूले मान्दैन क्या।
मेरो तर्फबाट तँलाई यो पैसा हो, मैले तँलाई दिएको, म तेरो काम मन पऱ्यो, त्यही भएर मैले तँलाई पैसा दिएको भनिदिन्छ। अनि ओके भनेर पैसा पगऱ्यो होइन। अब हामीलाई, हामी नेपालीहरूलाई पैसाको कमी त जहिले पनि हुन्छ नि त, कहिले पुग्दैन हामीलाई पैसाले। सो साथी हो, दुःख सुख भनेको यसै नै हो। सबैजनाले हेरिदिनु होला, मेरो तोते तोते भोइस सुनिदिनु होला होइन। अब चाहिँ मेरो बोजूलाई पनि सुताइसकेको छु, म पनि सुत्नुपर्ने कार्यक्रम हुन्छ। मेरो बोजूको बेड चाहिँ रिमोटवाला हो होइन। खुट्टा
दिनभरि खुट्टा सोफामा झुन्डाएर सुतेको हुन्छ नि त मेरो बोजू, त्यही भएर खुट्टा एकदमै बेसी त्यो सुन्निएको हुन्छ क्या। हुँदैन, हाम्रो लङ यात्रा गर्दाखेरि चाहिँ सुन्निएको हुन्छ नि हाम्रो खुट्टा, हो त्यस्तै भएको हुन्छ मेरो बोजूको चाहिँ। अनि रातिको टाइममा चाहिँ खुट्टातिर अलिकति अग्लो बनाएर सुत्यो भने चाहिँ सन्चो हुँदो रहेछ छिटै नै होइन। बिहान उठ्दाखेरि चाहिँ एकदम राम्रो भएको हुन्छ क्या। सो मैले चाहिँ खुट्टातिर अग्लो बनाएर सुताइसकेको छु। मलाई चाहिँ बोजूले सानो सानो कुरामा केमा केमा अल्झाएर त होइन, बोजूलाई सुताउने बेला मोर देन 1 घन्टाभन्दा बेसी लाग्छ क्या। एकदमै मायाले बोलाउनु पर्छ फेरि हो, एउटै क्वेसन फेरि 10-12 चोटि गरिदिन्छ मेरो बोजूले। अनि अब सोधेपछि भन्नै परिहाल्यो होइन। बोजूको यो वर्षमा चाहिँ अलिकति बिर्सिने बानी चाहिँ धेरै भइसकेको छ क्या। पोहोर चाहिँ ठिकै थियो, अब यो वर्षमा बिचरा अब बिर्सिने बानी चाहिँ निकै नै भइसकेको छ। सो घरि बत्ती अफ गर, घरि हिटर अफ गर, घरि ढोका लगा, घरि के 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 भनेर मलाई झुलाइरहेको छ। मैले चाहिँ छिटो छिटो बाई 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 बाई, मलाई निद्रा लागिसकेको छ भनेको छु। अनि मैले नमस्ते पनि गरिसकेँ होइन साथी हो, हुर्किएर क्या। सो सबैजनाले हेरिदिनु होला। मेरो भ्लग चाहिँ खासै राम्रो चाहिँ बोल्न आउँदैन होइन, अब तोते तोते बोल्ने बोल्न आउँछ, त्यति राम्रो एकदमै तपाईँहरूले चाहेको जस्तो बोल्न चाहिँ आउँदैन। मैले अब I will try होइन, ट्राई गर्दैछु, राम्रो बोल्ने राम्रो भिडियोहरू ल्याउने ट्राई गर्दैछु। सो तपाईँहरूको माझमा सबैजनाले माया गरिदिनु होला। अब म गुड नाइट भनिसकेँ, यहाँ चाहिँ बो नाइट भन्छ होइन। सबैजनाले बाई बाई, धन्यवाद।